यहाँको परिचय?
म किरण कुमार दास हुँ। म गौरीघाट छठ पूजा समितिको एउटा साधारण कार्यकर्ता हुँ। मेरो नाम, मेरो घर चाहिँ राजविराज हो।
तयारी भइरहेको छ छठ पूजाको है, के कस्तो तयारी भइरहेछ?
तपाईँको हामीले चाहिँ 80% कामहरू चाहिँ सिद्ध्याइसकेको छौँ। अब हाम्रो चाहिँ मोटामोटी फिनिसिङ टचमा हामी जाँदैछौँ। भोलि बेलुकासम्म चाहिँ हामी सबै तपाईँलाई सिद्ध्याएर चाहिँ अप टु डेट गरेर हामी चाहिँ आरामले बस्ने सोच बनाएको छौँ।
के के तयारी गर्नुभयो यहाँ मध्ये हजुरले?
अब यो हजुरको कस्तो थियो भने यहाँ अब बाढीले गर्दाखेरि माटो नै माटो थियो। हामीले यो दुई दुईवटा डोजर लगाएर आज एक हप्ता 10 दिन भइसकेको छ। माटो मोटामोटी हामीले पन्छाइसकेको छौँ र एउटा ड्यामको काम हाम्रो बाँकी छ। त्यो ड्याम पनि हामीले मोटामोटी अब 2 घन्टापछि चाहिँ हामीले ड्याम चाहिँ बनाइसक्छौँ। त्यसपछि ड्याम बनाइसकेपछि चाहिँ अब हाम्रो खोलामा चाहिँ डोजर त्यतिको काम छैन। अब हामी चाहिँ फिनिसिङ गर्दै त्यसलाई चाहिँ बाहिर निकाल्दै गर्छौँ डोजरहरूलाई चाहिँ।
पहिलेको वर्षभन्दा अहिलेको वर्षमा अलिकति चेन्ज आएको हो कि जस्तो लाग्यो मलाई होइन, अलिकति ठाउँहरू पनि अलिकति धेरै निस्केको छ, कस्तो छ?
तपाईँले भनेको कुरा चाहिँ एकदम सही कुरा हो। पहिलाभन्दा के छ भने विगतका वर्षहरूमा धेरै त्रुटिहरू थिए हामीले गर्दाखेरि, त्यसलाई चाहिँ करेक्सन गर्दै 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 ल्याएर अहिले चाहिँ योचोटि चाहिँ अलिक भव्य नै गर्ने भन्ने हाम्रो सोच छ, मानसिकता छ। त्यसैले गर्दाखेरि चाहिँ धेरै नै चेन्ज भएको छ।
यहाँको अलिकति यहाँको समितिको बारेमा बताइदिनु न।
हाम्रो समिति चाहिँ एउटा पुरानै समिति हो। अब पहिलेदेखि नै लागिरहेका छौँ हामी सबैजना कार्यकर्ताहरू होइन। अब समितिको बारेमा हाम्रो एउटा रामबाबु शाह भन्ने हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ। अब उहाँको नेतृत्वमा हामी सबैजना टिम चाहिँ वर्क बनाएर एउटा टिम कोअर्डिनेसन गरेर चाहिँ हामी सबै फिल्डमा लागिरहेका छौँ।
यहाँको विचारमा छठको महत्त्व के छ नेपालमा?
नेपालमा एउटा यो के कस्तो छ भने जस्तो हाम्रो महान चाड दसैँ हो, त्यस्तो हाम्रो तराईमा पनि यो महानै चाड हो। एउटा यो छठ गर्नको लागि चाहिँ कस्तो छ भने दुईवटा कुरा छ। एउटा त के छ भने मान्छेले चाहिँ अस्ताइरहेको सूर्यलाई अर्घ दिन्छन् र उदाइरहेको सूर्यलाई, दुइटैलाई गर्दाखेरि चाहिँ यसको महत्त्व तराईमा एकदमै छ। यसको कुनै अब बुढापाकाहरूले अब विश्लेषण आफ्नो आफ्नो तरिकाले गरेका छन् होइन। त्यही पनि चाहिँ एक यो महत्त्वपूर्ण छठ हो हाम्रो तराईवासीको लागि। अब यो तराईवासीको लागि मात्रै नभनौँ, सम्पूर्ण नेपालीको लागि नै महत्त्वपूर्ण छठ हो।
यो छठ पूजा गर्नाले जुन उदाउँदो र अस्ताउँदो सूर्यको पूजा गरिन्छ होइन, त्यो पूजा गर्नाले के प्राप्ति हुन्छ, के को लागि पूजा गरिन्छ?
यो हेर्नुहोस्, सबैको आफ्नो आफ्नो धारणा छ। अब कुनै बेला मैले अब बुढापाकासँग एउटा कथा सुनेको थिएँ कि कुनै राजाले थियो, अब राजाले गर्दाखेरि चाहिँ आफ्नो छोरोको लागि पुत्रको लागि नै छठको व्रत राखेर त्यसरी गरेको हो। यसको बारेमा चाहिँ म पनि धेरै विश्लेषण गर्न सक्दिनँ, किनभने आफन्त आफ्नो आफ्नो तरिकाले सबैले विश्लेषण गर्छ। अब मैले केही बोलिदिँदाखेरि नराम्रो होला भनेर यसमा चाहिँ मलाई चाहिँ क्षमा छ।
पहिला पहिला चाहिँ तराईतिर मात्रै मनाउने गरिन्थ्यो होइन छठ पूजा, छठ पर्व।
के भन्नु,
अहिले चाहिँ तराईमा मात्रै मनाउने गरिन्थ्यो पहिला पहिला छठ पूजा। अहिले चाहिँ काठमाडौंको गुह्यश्वरी लगायत विभिन्न ठाउँहरूमा मनाइने गरिन्छ होइन। कस्तो लाग्छ यहाँलाई जो यस्तो के भन्छ यस्तो सबैतिर आइरहेछ होइन, पूजा गर्ने चलन चाहिँ छाइरहेछ, के भन्नुहुन्छ यो विषयमा?
यो हेर्नुहोस्, छठी माता यो सूर्य भगवानको पूजा हो। यो कसैलाई यो कोही कसैलाई रोकसोक छैन, यो कुनै भेदभावको कुरा होइन। तपाईँलाई आस्था लागेको छ, तपाईँले पनि गर्न सक्नुहुन्छ। म्याक्सिमम् यहाँ काठमाडौँमा बस्ने भनेको तपाईँलाई अब प्रायः जसो बाहिरकै मान्छेहरू धेरै छन्। त बाहिरको मान्छे भएपछि काठमाडौँमा छठ नहुने त कुरै छैन, चाड नहुने कुरै छैन।
कसरी मनाउनुहुन्छ यहाँ काठमाडौँमा चाहिँ? यहाँनिर चाहिँ जुन तयारी पनि भइसकेको छ होइन, भोलि के हुन्छ, पर्सि हो मेन छठ चाहिँ कसरी गरिन्छ?
यो त कस्तो हुन्छ भने एउटा हाम्रो छठ पूजा भनेको कस्तो हुन्छ भने अब व्रत लिने मान्छेले अब निहार पानी पनि नखाइकन अब 2 दिनसम्मको 3 दिनसम्मको व्रत लिएको हुन्छन्। अब हामीले छठ समितिले चाहिँ के छ भने व्यवस्थापनको काम चाहिँ अब हामीले गरेको छौँ। अब छठ पर्व कसरी मनाउने भने तपाईँलाई कस्तो छ भने जुन हाम्रो हात उठाउने, जुन पानीमा डुबेर जुन हात उठाउँछन्, जुन हाम्रो एउटा परम्परा छ, त्यो अनुसार चाहिँ तपाईँलाई अब गरिरहेको छौँ। यस्तै हो। अब
त्यहाँनिर अब 2 दिनसम्म भोकै बसेर बस्नुहुन्छ होइन, महिला दिदीबहिनीहरू पुरुषहरू सबैजना व्रत बस्नुहुन्छ, उहाँहरूलाई के गाह्रो साह्रो भयो भने के गर्छ हजुरको यो समितिले, के काम गर्नुहुन्छ?
हाम्रो त्यस्तो हाम्रो इमर्जेन्सी एक्सिडेन्ट हुन्छ भनेर हामीले मेडिकल टिम प्रशासनसँग हाम्रो कोअर्डिनेसन भइरहेको छ। मेडिकल टिम पनि हुन्छ, हामीले मेडिकल टिमलाई पनि बोलाएको छौँ। उहाँहरूलाई हामीले यहाँ स्टल पनि देखाएको छौँ। यो माटो थुप्रेको देखिरहनु भएको छ, यो माटो हट्छ अब केही दिनमा, केही घन्टामै हट्छ होला जस्तो लाग्छ। त्यो माटो हटिसकेपछि मेडिकल टिमहरू छन्, सशस्त्रहरू छन्, एम्बुलेन्स छन्, सारा व्यवस्था हामीले गरेको छौँ।
छठ पूजा चाहिँ केही जातका केही मानिसहरूले, सर्टेन मान्छेहरूले मनाउनुहुन्छ होइन छठ चाहिँ, जुन दसैँ तिहार जति महत्त्वको साथ मनाइन्छ सारा नेपालीले होइन, सारा हिन्दूले, त्यति सबैले नमनाएको हो कि जस्तो लाग्छ कि यहाँलाई? सबैले मनाउनु जरुरी छ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
त्यो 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 चाहिँ आस्थाको कुरा हो। हेर्नुहोस्, यसमा चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ, जो चाहे, जसलाई आस्था छ भगवान्प्रति होइन। कतिपय कुरा छठको महत्त्व धेरै नेपाली दाजुभाइहरूलाई पनि थाहा छैन, बिस्तारै बुझ्दै गइरहनु भएको छ। पहिला काठमाडौँमा छठ हुँदैन थियो, अहिले त्यो भव्यताको रूपमा मनाइरहेका छौँ। यसमा कुनै पनि जात भात केही पनि कुनै पनि कुरा छैन। तपाईँलाई आस्था लाग्छ, तपाईँले यसको बारेमा मर्म बुझ्नुभएको छ भने कुनै पनि भक्तालुले व्रत लिन सक्नुहुन्छ।
ओके, आजबाट छठ बितिसकेको छ होइन नेपालमा, जहाँ जहाँ मनाउनुहुन्छ त्यहाँ आजबाट सुरुवात भइसकेको छ छठ। यहाँले के भन्नुहुन्छ हामीलाई यति बेला हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ छठको शुभकामना पनि दिन सक्नुहुन्छ यहाँले?
म चाहिँ अब हाम्रो महान चाड छठ हो। छठ पर्वमा चाहिँ म प्रत्येक सबै नेपालीहरूलाई, हाम्रो नेपालमा बस्नुभएका, बाहिर बस्नुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई म शुभकामना भन्छु, छठको धेरै धेरै शुभकामना भनेर म
यहाँलाई पनि शुभकामना र कुराकानीको लागि धन्यवाद।
हजुरहरूलाई पनि शुभकामना, धन्यवाद।
नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम अनिल सिंह, गौरीघाट छठ पूजा समितिको म सदस्य।
के छ तयारी छठ पूजाको, कहाँ पुगिसक्यो?
तयारी अब अन्तिम चरणमा हो, भोलिसम्म सबै हामी मिलाउँछौँ। यहाँ हामीले 600 घाट, 600 व्रतालुलाई घाट प्रोभाइड गर्छौँ र यहाँ मान्छे 5 देखि 5.5 लाख मान्छेको भिड हो र यहाँ 35% तपाईँको पहाडी समुदायको मान्छेले पनि गर्छ र 11 घर मुसलमानले पनि गर्छ। यो पर्व यस्तो हो कि यसमा कुनै जाति धर्म केही पनि हुँदैन, सबै जातिले गर्छ।
हामीले पनि देख्न सक्छौँ होइन, तयारी निकै भव्यताको साथ भइरहेको छ। यो तयारीको लागि जुन खर्च भएको छ, लगानी कसको छ, यहाँको समितिको छ कि के छ?
यसमा हाम्रो समिति र यसपालिदेखि पशुपति विकास कोषले पनि आर्थिक सहयोग 4-5 लाखको गर्छु भन्नुभएको छ। 20 लाखको जस्तै झन्डै हाम्रो यो यसको खर्च हुन्छ।
यहाँ आफू पनि सदस्य भएको हिसाबले होइन, यहाँको समितिको बारेमा अलिकति परिचय, के के गर्छ, के के कार्यहरू गर्छ हजुरको समितिले?
समितिले सम्पूर्ण कार्य समितिले नै गर्छ। यहाँ सरसफाइकोमा अलिकति सहयोग पशुपति विकास कोषको र ढल विकास कोषको मान्छे दिनुहुन्छ उहाँहरूले, बाँकी सम्पूर्ण काम छठ समितिले नै गर्छ।
यहाँको विचारमा छठको के कस्तो महत्त्व रहन्छ?
यो मात्र यस्तो पर्व हो जुन अस्ताउँदोलाई पनि नमस्कार पूजा गरिन्छ। जस्तो पर्सि साँझको घाट हामी भन्छौँ, साँझमा पूजा हामी गर्छौँ, उदाउँदोलाई त्यसको बिहानपल्ट भने बुधबार बिहान सूर्योदय भएपछि अन्तिम पूजा हुन्छ, त्यसपछि सकिन्छ। यो दुई दिन पूजा हुन्छ। साँझमा मङ्गलबार साँझ भइगयो, बुधबार बिहान भयो।
यो कुन कुन कसरी पूजा गरिन्छ होइन, र यो कुन कुन समुदायका मान्छेहरू चाहिँ पूजा गर्नुहुन्छ छठ पूजा?
यसको जम्मै सबै समुदायको, मैले तपाईँलाई अघि नै भने नि कि 35% पहाडी मूलका मान्छेहरूले पनि गर्छ, 11 जना एउटा 11 परिवार मुसलमानले पनि गर्छ, यहाँ यो मुस्लिमले पनि गर्छ।
पहिला पहिला चाहिँ तराईतिर मात्रै पूजा गरिन्थ्यो र तराईका केही समुदायका मान्छेहरूले मात्रै पूजा गर्नुहुन्छ। अहिले यसको धेरैतिर धेरैले पूजा गर्न थालिसक्नु भएको छ।
हजुर
यतिसम्म कि पहाडका धेरै मान्छेहरूले पनि पूजा गर्न थाल्नु भएको छ होइन।
हजुर हजुर, यो उहाँको महिमा, माताको महिमा हो, योसँग जुड्दैछन्।
के भन्नुहुन्छ यो विषयमा, कस्तो लाग्छ यहाँलाई?
अब भनौँ यो राष्ट्रिय पर्व पनि घोषणा भइसक्यो। मलाई लाग्छ कमसेकम नेपालको 50 जिल्लामा अहिले छठ हुन गइरहेको।
छठको पूजा चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ, के प्राप्ति हुन्छ पूजा गर्नाले?
यो पावर सूर्यदेव हो, मेन यसको सूर्यको पूजा हो, यो पावरको पूजा हो सूर्यको। र मैले अघि नै तपाईँलाई भने कि जुन पनि हाम्रो हिन्दू धर्ममा कुनै पर्व यस्तो छैन अस्ताउँदोले कहीँ पूजा हुँदैन। यो मात्रै एउटा यस्तो पर्व हो कि अस्ताएकोलाई पनि हामी पूजा गर्छौँ, त्यसपछि उदाएकोलाई हामी पूजा गर्छौँ।
यहाँलाई चाहिँ सबैभन्दा मनपर्ने यहाँको चाडपर्वमध्ये कुन चाहिँ मनपर्छ हजुरलाई?
मलाई सोध्नुहुन्छ, मलाई त तिहार मनपर्छ, तर यो पनि छठको पनि आफ्नै महत्त्व छ। हामी एक महिनादेखि निस्वार्थ भावले लागेर यसलाई, यो छठ पर्व कस्तो थियो कि दुईवटा तिनजनाले गर्थ्यो। मेरो घर अगाडि चोकमा, मेरो घरको बत्ती दिएर 3 वर्ष स्टार्ट भएको छ। आज हुँदा हुँदा यहाँ अब यत्रो भिड हुन्छ कि अब यहाँ थेक्ने स्थिति हुँदैन, बढ्दै गइरहेको छ यसको महिमा। र हामीसँग धेरै सबै कम्युनिटीका मान्छेहरू जुट्दैछ।
यहाँले चाहिँ कति समयदेखि यो छठ पूजा गर्दै हुनुहुन्छ कि सुरुवातको बेलादेखि नै गर्नुभएको छ?
यो हजुर यो करिब करिब 23 वर्ष भयो होला हामीले छठ स्टार्ट गरे, तर रजिस्टर्ड भए त 75मा हो। पहिले अब मान्छे नै हुन्थेन, त्यस्तो हिसाबै हुन्थेन।
आफै पाल टाङ्दियो, अलिअलि मान्छे आउने गर्ने। अहिले हुँदा हुँदा अहिले धेरै वृहत भइसक्यो। र यसपालि के छ कि यसमा धेरै नयाँ मान्छेहरू पनि आइरहेछ। कारण के भयो कि सरकारले नै अब 9 ठाउँ कि 7 ठाउँ कि 10 ठाउँ कति फिक्स गरेको छ। त्यसले गर्दाखेरि पहिले के हुन्छ कि खोलामा कोही सफा गरेर 10-20 जना आफै गर्थे, त्यो अहिले छैन यसपालि।
आजबाट छठ भित्रिसकेको छ होइन, यति बेला हामीलाई हेर्ने सम्पूर्ण नेपाली दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ यहाँले?
हजुर, के भनौँ, सबै आउनुहोस्, उल्लासका साथ हामी सब मिलेर छठ पर्वलाई मनाउँ र यसलाई राम्ररी सफल पारौँ। हाम्रो यहाँ चिफ गेस्ट राष्ट्रपतिज्यूबाटै उद्घाटन हुन्छ, यो सुरुदेखि नै हाम्रो राष्ट्रपतिज्यूबाटै उद्घाटन।
हवस् त, यहाँलाई पनि छठको शुभकामना र कुराकानीको लागि धन्यवाद।
हजुर, तपाईँहरू धन्यवाद।